पाल परेको यो पुरै दुई टुक्रै हुने रहेछ, हल्का बचेछ क्या, आधा गएछ। अनि यो यहाँबाट चाहिँ
Hey guys, good evening. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म भने एकदम सन्चै आरामै छु। आज भने अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो। म चाहिँ आज हिँडेर लुकुर लुकुर गइरहेको बजारतिर लुकुर लुकुर हिँडेर किन गइरहेको छु भने हिजो राति चाहिँ मेरो अटो बिग्रियो। अटो बिग्रेर चाहिँ म चाहिँ एकजना दाइको उता राखेर आएको छु अटो। अनि अब चाहिँ बनाउन जानुपर्ने भयो। बिहानतिर चाहिँ यतातिर हल्का फुल्का घर आएपछि काम भएर बिहान निस्केन। अब अहिले चाहिँ निस्किरहेको छ। अनि बनाउनलाई चाहिँ सोरुम लग्नुपर्ने छ। पहिला चाहिँ दाइको घर जान्छु, त्यहाँबाट अटो लिएर चाहिँ सोरुम जान्छु। हेरौँ के कति खर्च लाग्छ। दशा धेरै आइलागेको छ कि आजभोलि, दिनकै 4-5 दिनमा बिग्रिहाल्छ। अस्ति नै बिग्रेको, त्योभन्दा अस्ति नै बिग्रेको, पहिला मोटर अनि क्राउन, अब चाहिँ साबुटै टुटेछ क्या। यस्तै छ लागिरहेको दशा, के गर्नु। अनि अहिले चाहिँ गाउँघरतिरको माहौल चाहिँ एकदम सफा सुन्दर है। यो बाटो हिँडेर जान्छु म, उताबाट आएको थिएँ म। अब मजाले गर्मी भने चाहिँ एकदम गर्मी छ, के गर्ने, हिँड्नु परिहाल्यो। एउटातिर चाहिँ बाहिरतिर फुच्चेहरू रहेछन्, अरू चाहिँ कोही छैन। सब यो गर्मीमा चाहिँ घरमा हेर्ने हो भने चाहिँ सब सुतिरह होलान्। अब चाहिँ टक्क पारेर अब माथि रोडसम्म चाहिँ हिँड्नुपर्छ, अनि रोडदेखि चाहिँ अटो लिएर अनि लाग्नुपर्छ बजारतिर। यता यतातिर रोपाइँ चालु भइसकेको छ क्या। अब चाहिँ रोपाइँ चालु भइसक्यो। ऊ माथि पनि भइसकेको रहेछ। ऊ हाम्रो तल तलतिर भएको छैन, माथि माथितिर भएको रहेछ क्या। म त हिजोदेखि होइन, आजै बिहानदेखि सुरु भयो के हो, किनकि हिजो आउने बेला थिएन। हिजो पनि हुन त म रातितिर आएको थिएँ, रातितिर आए पनि होला। यतातिर त मजाले चालु भइसकेको छ, उतापट्टिकोतिर पनि चालु भइसकेको छ। अब भने हाम्रोतिर चाहिँ भएको छैन। यस्तो गर्मीमा भयो भने चाहिँ साइकल कुदाएर कहाँ हिँड्न लाग्यो कुद्ने। अब म चाहिँ यस्तो अब यति हिँड्ने बेला चाहिँ पसिना पसिना भइसकेको छु क्या गाइस। अब रोड पुग्नु चाहिँ लगभग 5-7 मिनट हिँडेपछि, 10 मिनट भनौँ न, 10 मिनट हिँडेपछि रोडमा पुगिन्छ। अब रोडदेखि अटो लिनुपर्ने भयो। आफूसँग साधन नभएपछि यस्तै गाह्रो हो क्या। एउटा अटो थियो, त्यो पनि बिग्रेपछि चाहिँ अब तनावग्रस्त भन्ने कि के भन्ने त्यस्तै त्यस्तै भयो। गर्मी चाहिँ लास्ट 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 भयो। यहाँनिर चाहिँ एउटा घर बन्न लागेको छ, घरको यतापट्टि रोपाइँ गरेर चाहिँ उतापट्टि गर्न पाएन, किनकि उतापट्टि ढुङ्गा के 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 राखेछ। बिचरा यो घरवालाले गर्दा अरूको पनि नोक्सान भइरहेको जस्तो देखिन्छ। भन्नुको मतलब अब लगाउनु पाएन नि त। यतातिर चाहिँ च्याम्पा राखेर वेटिङमा एकछिन रेस्टमा बसिरहनु के टक्क भएर माथि चाहिँ आजभोलि यहाँ पानी पिच भएर चाहिँ सजिलो छ। हल्का शीतलो हुन्छ कि भनेर यो जङ्गलको किनारा आएको। यतातिर चाहिँ के को शीतलो हुन, जङ्गलको किनारा आएर झन् गर्मी भइरह भने म चाहिँ यसो रुखहरू छ शीतलो होलो भनेको, रुखको पातै हल्दैन। उता हेर्नु त, उता रुखको पातै हल्दैन, अनि के को शीतलो हुन्छ त्यहाँ गाई गोरु लाख। यहाँनिर चाहिँ यो खानेपानी टङ्की, यो चाहिँ भनेको हाम्रै तलको लागि बनिरहेको, तर धेरै समय भयो अहिलेसम्म भएन। अब यतातिर पछाडिपट्टि पातै हल्दैन त, केले गर्मी रोकिन्छ होइन। गर्मीमा हिँड्दाखेरि थाक्न पनि थाकिने रहेछ। एक त धेरै दिन भयो कि यसरी नहिँडेको पनि होइन। अब अटोमा तल जाने माथि जाने है, बिहान उठ्ने अटो समात्ने, साँझ फेरि घर पुग्ने, सुत्ने उठ्ने, त्यही भइरह नि त। आज एक्कासी हिँड्नु पऱ्यो, लास्ट गाह्रो पनि भयो। अब त म रोड पुगिरहेको, हल्का छ। ऊ त्यहाँ माथि पुग्यो भने चाहिँ रोड पुगिन्छ। अब थोरै थोरै छ, धेरै लाग्दैन, 1 मिनट। के साह्रो गर्मी हो केटा हो। लास्ट चाहिँ म चाहिँ अहिले भनेको हाम्रो इलाका प्रहरी चौकी रोड नजिक टक्कबाट यतापट्टि चाहिँ हाम्रो चाहिँ इलाका प्रहरी चौकी हो। अनि यहाँ चाहिँ अब टक्क रोडमा पुगेँ। अब अटो वेटिङ गर्नुपर्छ। त्यहाँ एकजना त्यहाँनिर उभिराख्नु भएको छ, त्यो अटो जान्छ भने चाहिँ त्यहीमा जानुपर्छ, होइन भने चाहिँ अर्को अटो खोज्नुपर्छ। अटो खोज्न पनि तनाव हुन्छ त, आफूसँग नभएको दिन त मिल्दै मिल्दैन भने चिनेको केटाहरू भेटिँदै भेटिँदैन, नचिनेको आउँछ। कहिलेकाहीँ त हात दिएर नरोक्ने, अस्ति हात दिएर नरोकिरह भने कहिलेकाहीँ त्यस्तो भइहाल्छ। अब चाहिँ रोडमा पुगेँ, उताबाट एउटा अटो त आइरहेको, सो उसैमा जानु पऱ्यो। के हो खै कसको हो त्यो, मान्छे हालेछ कि हालेको छैन। हो त्यहीमा जानु पऱ्यो, त्यहीमा जानु पऱ्यो। खाली अटो छ। अरे अङ्कल जाउँ न, चिनेको अङ्कल भेटिने भयो हाम्रो। सो चलिदिनु पऱ्यो गाइस। ल अटो चाहिँ मिलिसक्यो, अब भन्छ चलिदिनु। घरबाटै आयो अङ्कल।
गाडी त को पो चलाउँछ जस्तो मान्ने हो मैले।
धन्न मिले। कसको मेरो गाडी होइन, चलाउँदैन कोही, आफै हो। ल भर्खर अटो पुगेँ।
स्टिकर जस्तो मान्ने हो
हजुर
अब स्टिकर जस्तो मान्ने हो कि?
होइन होइन, म त मै चलाउँछु। त्यो एउटा पछाडि स्टिकर हानेको अर्को गाडी पनि छ त, त्यो देख्नु भयो होला, त्यो सेरेको गाडी, त्यो सेरेले बेचिसक्यो नि त गाडी, त्यो एउटा यहीँ रोडको मान्छेलाई
हो, त्यस्तै छ। कहाँ कहाँ
घरमै छ अहिले त।
के गर्ला?
खै अब केही छैन, अब के रोपाइँ सोपाइँ गर्छ होला, त्यही पछि के गर्छ थाहा भएन।
किन बेच्यो?
बेचिहाल्यो अङ्कल, अब किन बेच्यो किन बेच्यो? ओ गाइज हजुर। सो गाइज गर्मीमा पसिना झर्दा झर्दै पुग्यो अटोसम्म। यहाँनिर चाहिँ अटो छ, हिजो दाइको अटो यहाँ राखेर गएको थिएँ। हो यसको चाहिँ अब के भन्ने के भन्ने, यहाँ तलबाट चाहिँ यहाँबाट चाहिँ ऊ त्यो यो वाला टुटेर ऊ यहाँ तल खस्केर यस्तो भएको छ। अब चाहिँ त्यसलाई बनाउनु पर्यो, ग्यारेज जानु पर्यो। म चाहिँ डाइरेक्ट अब चाहिँ ग्यारेज हिँड्नु पर्यो त, यो पसिनाले यस्तो अवस्था छ। सो गाइज फाइनली म चाहिँ ग्यारेज पुगेँ। अब ग्यारेजमा चाहिँ भइरहेछ भनौँ न, भर्खर भर्खर खोलिराखन् अटोलाई चाहिँ। अब यो चाहिँ कतिको टुटेछ म तपाईँहरूलाई पनि देखाउने छु। यसले चाहिँ साह्रै दुःख दियो क्या मलाई, ए जहिले बिग्रिया हुन्छ। यी यहाँ अवस्था यस्तो छ, तल चाहिँ ऊ त्यहाँ पर चाहिँ टुटेछ। अब त्यो चाहिँ निक्लिरहेछ, अब एकछिनमा चाहिँ निकल्छ त्यो चाहिँ होइन। साथीले चाहिँ बनाइरह। अनि यो चाहिँ अगाडिपट्टिको चक्का निकालेछ। त्यो चाहिँ कतिको चाहिँ टुटेछ फुटेछ भन्ने कुरा चाहिँ अब त्यहीले काम चल्छ भने त सकिन्छ भने त ठिकै हो होइन। त्यसलाई चाहिँ अब अर्कै नै चेन्ज गर्नुपर्ने हो भने चाहिँ अब त्यो चाहिँ तनाव हुने भयो क्या। धेरै पैसा लगाएको यसले अस्ति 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 मैले भनिसकेको थिएँ नि त, 3-4 दिन बिग्रिया बिग्रियो बिग्रिया बिग्रियो, आज फेरि पनि बिग्रियो। जे होस् अहिले चाहिँ मैले यहाँ भिड थिएन क्या, यो एक दुई अटोवालाहरू कहीँ खाना खान गए होला नि, एउटा यता छ। अनि टक्क मैले टाइमिङमा चाहिँ मैले चाहिँ यहाँ ऊ पाएँ नि त, ठाउँ पाएँ। अनि यो महारानी साहबको चाहिँ हस्पिटल भनौँ नि त, अब आइसियुमा हाल्न पर्थ्यो यसलाई टाइम टाइममा, टेढा मोटो यही हो, यहीँ लिएर आउँछु म यसलाई। अब चाहिँ यो निक्लेपछि चाहिँ यसको के के भएको छ तपाईँहरूलाई चाहिँ म अहिले एकछिनमा देखाउँछु ल। आकाश हेर्नु न, आकाश कस्तो मजाको देखिरहेको देखिन्छ, तर माथिबाट चाहिँ गर्मीले पनि त्यत्तिकै पोलिराख के जस्तो देखिराख, त्यस्तै त्यस्तै पोलिराख के माथिबाट चाहिँ लास्ट पोल्छ क्या। त्यो बिस्तारै बिस्तारै गर्नु, स्लो स्लो मोसनमा कति फास्ट पोल्या भए।
ल यो चाहिँ यो के टुटेको, ल यहाँबाट चाहिँ पाल परेको के, यो पुरै दुई टुक्रै हुने रहेछ, हल्का बचेछ क्या, आधा गएछ। अनि यो यहाँबाट चाहिँ ए दुई टुक्रा हुने रहेछ। ल आधा बचे जे होस्।
ल यो चाहिँ हाम्रो चाहिँ अहिले फिटिङ भइरहेछ। हामीले चाहिँ यसलाई चाहिँ नयाँ हालेनौँ, यसैलाई चाहिँ होल्डिङ गरेर जुगाड बनायौँ। केही समय चाहिँ यो चल्छ होला, त्यही पछि चाहिँ यसलाई फेर्न पर्ला। अब हेरौँ कहिलेसम्म चल्छ, ए चलिहाल्छ होला भन्ने लागिरहेछ, हेरौँ
तेल नफालेपछि
होइन। तेल नफाले चाहिँ यहाँबाट
सिल लगाइदियो अलिकति।
ए तलबाट है, त्यही त सिल त हालेछ, सिलले बचायो भने हो होइन।
चुपाना दिएन भएको थियो।
सो गाइज फाइनली अटो चाहिँ बनिसक्यो। आज चाहिँ अब अटो बनाएर लेटै भयो। म चाहिँ अटो लिएर चाहिँ बस पार्कमा आएछु। अहिले चाहिँ गाडी साडी केही पनि छैन बस पार्कतिर। यतातिरको माहौल भनेको यहाँ बसिरहन् केटाहरू। अनि यहाँ चाहिँ दाइको अवस्था चाहिँ यस्तो छ, यो छोरालाई लिएर के हो। हेलो हाई हाई हाई, thank you गर्नु thank you.
हाई गर्दै नमस्ते।
ल दाइ चाहिँ यहाँ टक्क पारेर छोरालाई लिएर हिँडिरहेको हुन्छ। अरू चाहिँ बस पार्कको अवस्था त्यही छ अहिले, अब गाडी साडी केही छैन, खुल्ला खुल्ला छ एकदम बस पार्क चाहिँ यस्तो अवस्था छ। अब भने चाहिँ एकछिन वेट गरिन्छ, गाडी हेरिन्छ, भएन भने चाहिँ बजारतिर घुमिन्छ। त्यही पछि चाहिँ अब घर जान त टाइम छ, अझै टाइम लाग्छ, बिस्तारै गइन्छ। आज चाहिँ गाडी चाहिँ बनेछ टक्क पारेर, हेरौँ अब के कति हुन्छ। सानोतिनो भए पनि गाडीमा लागेको खर्च त कहाँ उठाउन सकिने हो, यसले त धेरै गर्यो, अति नै गर्यो। त्यो खर्च उठाउन नसक्यो भने थोरै थोरै भयो भने कमाउनु पर्छ। अनि टक्क पारेर चाहिँ अब त्यही पछि घर जानुपर्छ। म चाहिँ अहिले धनगढी आएको थिएँ। अब एक राउन्ड चाहिँ धनगढी हानियो टक्क, पेसेन्जर चाहिँ छोडेर म बस पार्क छोडेर फर्किन लाग्यो। अब भने मेरो गाडीमा धेरै चार्ज पनि छैन, अनि अस्तिदेखि नलागेको गाडी है, बिग्रेको गाडी त्यहाँ सोरुममा दिनभरि त्यहाँ बनाएँ, आधा दिन त्यही गयो। त्यही भएर चाहिँ अब यही राउन्ड हुन्छ होला। अब यो पछि अत्तरिया गएर चाहिँ घरतिर हिँड्नु पर्ला, किनकि मेरोमा चार्जै छैन। अब त्यही भोलि हुन्छ होला, चार्ज लगाउनु पाएन नि त गाडी बिग्रेको गाडी हुनाले, त्यही भएर त्यही टाइम लाग्यो, सोरुममा पनि भयो। सो अहिलेको राउन्ड चाहिँ धनगढीतिर हान्ने थियो टक्क पारेर। यो भनेको चाहिँ हाम्रो चाहिँ धनगढी चौरा।
अरू सब ठिक छ धनगढीमा। यो चौरामा चाहिँ अब बन्न बाँकी छ टक्क। त्यो घुम्तीमा चाहिँ हुन त सानो एरिया हुनाले पनि होला होइन, त्यो घुम्तीमा हल्का चाहिँ डेकोरेसन टाइपको मतलब ऊ भयो भनेपछि चाहिँ त्यतातिर चाहिँ अनि सजिलो हुन्थ्यो कि त्यो चौरा जस्तो देखिँदैन कि त्यो एउटा ऊ भएर। अरू चाहिँ यतातिर चाहिँ मस्त मस्त छ, आनन्द छ। अब म चाहिँ लागेँ अतरिया बजारतिर, अतरिया गएर चाहिँ घरै हिँड्नु पर्ला। धनगढीबाट अहिले चाहिँ म सिधै एयरपोर्ट आएको थिएँ कि एयरपोर्टको मान्छे पाएँ मैले चाहिँ, अनि त्यही भएर चाहिँ म चाहिँ एयरपोर्ट आएँ। अब एयरपोर्ट आउने बेला चाहिँ मेरो चार्ज चाहिँ 30%मा गइसक्यो क्या। अब चाहिँ सिधै घर हिँड्नु पर्ने भनेको अघि नै म घर हिँड्छु भनेको, तर अब एयरपोर्टको मान्छे पाइसकेपछि त है अब नआउने कुरै भएन। अनि म भने चाहिँ एयरपोर्टको गेटभन्दा चाहिँ हल्का बाहिरतिर चाहिँ अटो लगाएर बसिरहेको। अब एयरपोर्टको मान्छे त पाएँ मैले, मान्छे पनि पुगाइसकेँ, एयरपोर्टबाट पनि बाहिर निस्किसकेँ। अब भने सिधै घरतिर लाग्ने हो। पहिला अत्तरिया बजार त पुग्नु पऱ्यो घर जानलाई है, पहिला अत्तरिया बजार पुगिन्छ, त्यसपछि घरतिर लागिन्छ। अनि यतातिरको रोड चाहिँ सही छ है, एयरपोर्टतिरको दामी तरिकाको भ्यू आउँछ। अनि यतातिर चाहिँ साइडतिर सबै खुल्ला खुल्ला छ क्या, अहिले यस्तो गाउँघर बने छैन क्या, टाढा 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 घरहरू छ, त्यही भएर चाहिँ खुल्ला खुल्ला भएर एकदम रमाइलो लाग्छ। अब मेरोमा चाहिँ धेरै चार्ज छैन, त्यही भएर चाहिँ अब सिधै चाहिँ घर जानुपर्ने हो गाइस। त्यही भएर पहिला अत्तरिया पुगौँ अनि त्यहाँबाट चाहिँ घरतिर लागिन्छ।